शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
अब हामी छोटोभन्दा छोटो औपचारिक कार्यक्रममा जुट्नेछौँ। कुनै पनि कार्यक्रमहरू हामी गर्दै गर्दा, हामी कार्यक्रममा सरिक हुँदै गर्दा त्यसको विशेष अर्थ रहेको हुन्छ। आज हामी हाम्रो ठुलो बुवा र हाम्रो जुन डाँडागाउँ परिवारका संस्थापक अध्यक्ष हाम्रो दुधराज बुवाको 90 वर्षको जन्मोत्सव कार्यक्रममा सरिक हुँदै गर्दा उपस्थित सम्पूर्ण महानुभावहरू कृपया हलभित्र मिलेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आज यस कार्यक्रममा समावेश हुँदै गर्दा हाम्रा स्वर्गीय माता महाकाली गुरुङलाई पनि हामी हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। उहाँले हामीलाई स्वर्गबाट आशिष दिइराख्नु भएको छ र हामी हाम्रो माझमा हाम्रो दुधराज बुवा हुनुहुन्छ। हाम्रो डाँडा गाउँ मादी गाउँपालिका है, हाम्रो मादी गाउँपालिका वडा नम्बर 3 एङ्जाको हाल डाँडा गाउँ परिवारको संस्थापक अध्यक्ष हाम्रो दुधराज बुवाको 90 वर्षको जन्मोत्सव कार्यक्रम हामी मनाउँदै गइरहेका छौँ। म तपाईँहरूलाई केही समय यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो आजको विशेष व्यक्ति, हाम्रो प्रमुख व्यक्ति, हाम्रो विशेष व्यक्ति, हामी सबैको अभिभावक हाम्रो दुधराज बुवा जुन मञ्चमा बस्नु भएको छ, म बुवालाई एकपटक उठेर आसन ग्रहण गरिदिनु हुन अर्थात् हामी सम्पूर्णलाई आशीर्वाद दिएर बसिदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाइदिनु होला। जुन जन्मोत्सव कार्यक्रममा सरिक हुँदैछौँ, बुवाको अझ पनि हामी दीर्घायुको कामना गर्दछौँ, दीर्घ स्वास्थ्य लाभको कामना गर्दछौँ। हामी यसरी नै 95 वर्ष, 100 वर्ष हामी जन्मोत्सव मनाउन पाऊँ भन्ने हामीले अठोटको साथ भगवान्सँग यही प्रार्थना गर्दछौँ। हस्, धन्यवाद। हामी सम्पूर्णको अभिभावक भन्नुहुन्छ म। हामी सम्पूर्ण डाँडागाउँ परिवारको
मेरो बाबा पूजनीय श्री दुधराज गुरुङज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका मेरा डाँडा गाउँले परिवारका अध्यक्ष डाँडा गाउँ ढो परिवारका अध्यक्ष मेरा पूजनीय दाई रसबहादुर गुरुङज्यू, त्यसै गरी पूजनीय फुपू चन्द्रमाया गुरुङज्यू, त्यसै गरी पूजनीय फुपू काशीमाया गुरुङज्यू, मेरो पूजनीय दाई रुद्रबहादुर गुरुङज्यू, त्यसै गरी दाई मेरो पूजनीय दाई बजिर गुरुङज्यू, मन्थङ गुरुङज्यू, यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मेरा दिदीहरू, यहाँ आज यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने मेरा डाँडा गाउँ परिवारका बाबा आमा, फुपू, दिदी, दिदीबहिनीहरू, त्यसै गरी मेरा दाजुभाइहरू, भाइ भदाहरू, बहिनीहरू, भदैनीहरू, त्यसै गरी मेरो मामा गाउँबाट पाल्नुभएका मेरा पूजनीय मामाहरू, माइजूहरू, मेरा सोल्टा सोल्टिनीज्यूहरू, त्यसै गरी मेरा बाबाका नाति नातिनीहरू, मेरा पूजनीय बाबाका भान्जा भान्जीहरू र मेरा बाबाका छोरी पूजनीय मेरा दिदीज्यूहरू, मेरो भेनाज्यूहरू र मेरा यहाँ देश विदेशमा रहनुभएका बाबाका छोराहरू, बुहारीहरू, नाति नातिनाहरू र छोरी ज्वाइँहरू यहाँ उपस्थित नहुनु भए तापनि यहाँहरू सम्पूर्णलाई यहाँबाट सम्झिन चाहे। र आज यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर मेरो पूजनीय बाबाको 90औँ जन्म जयन्तीमा जन्मदिवस मनाउनको लागि यहाँ उल्लासपूर्ण वातावरणमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरू, मैले नाम भन्न छुटेका, मैले नदेखेका कुनै काप्चामा पनि हुनसक्छ। हाम्रा सम्पूर्ण इष्टमित्रहरू, आफन्तजनहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट र मेरो पूजनीय बुवाको तर्फबाट यहाँहरू सम्पूर्णलाई आज यस महत्त्वपूर्ण कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मान्छेको आयु, हामी नेपालीहरूको औसत आयु 71.3 वर्ष रहेको छ 2078को जनगणना अनुसार। अक्सर गरी हामी नेपालीहरू यो 70 आयुसम्म पनि पुग्न सक्दैनौँ। मेरो पूजनीय बाबा, हाम्रो पूजनीय बुवा श्री दुधराज गुरुङज्यू 90 वर्ष पार गरेर 91 वर्षमा प्रवेश हुनुभएको छ। बाबालाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। हार्दिक हार्दिक बधाई, शुभकामना र अझै पनि दीर्घायुको शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण छोरी ज्वाइँहरू, नाति नातिनाहरूको तर्फबाट। अक्सर गरेर मान्छेले आफ्नो यो हाम्रो नेपालीहरूको औसत आयुसम्म पुग्न एकदमै गाह्रो छ। मेरो विचारमा हाम्रो डाँडा गाउँ खलकमा बाबा नै वयोवृद्ध हुनुहुन्छ होला मेरो साला खलक, मेरो विचारमा अरू पनि हुनुहुन्छ होला, मलाई त्यति ख्याल भएन। यतिको उमेरसम्म बाँच्दा धेरै जिन्दगीमा धेरै आरोह अवरोहहरू पार गर्नुभएको छ, धेरै चुनौती, धेरै सङ्घर्षहरू जीवनयापन गर्दाखेरि यतिको यहाँसम्म आइपुग्दाखेरि बाबाले धेरै नै सङ्घर्षहरू पार गरेर आउनुभएको छ।
सबैजनालाई नमस्ते। मेरो नाम आशिष गुरुङ हो। अनि
बाजेको कान्छी छोरीको छोरा।
म मेरो बाजेको कान्छी छोरीको छोरा हो। अनि I would just like to say that happy birthday, Dad, and I mean, happy birthday, Baje, and congratulations for your 90th birthday. I hope you live up to more than 100 years, and congratulations for your 90th birthday. That's all I would like to say, and thank you. Bye.
आज 90 वर्ष पुग्नुभएका बुवा दुधराज गुरुङज्यूलाई यस जन्मोत्सवको पावन अवसरमा मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूले आशीर्वाद प्रदान गरून् र अत्यन्त सौभाग्यशाली क्षण हो। मनुष्यको आयु 100 वर्ष भनिएको छ शास्त्रमा, र 100 वर्ष कमै बाँच्नुहुन्छ र 100 वर्ष बाँच्नु भनेको अत्यन्त ठुलो सौभाग्यको कुरा हो। र यस सौभाग्यमय क्षणमा हामी छौँ, अत्यन्त यो जन्मोत्सव मनाइरहेका छौँ। र म बुवालाई जन्मोत्सवको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा बुवाको दीर्घायुको लागि म स्वस्ति वाचन, मङ्गल वाचन पढ्न गइरहेको छु। सबैले यी वेदका मन्त्रहरूलाई श्रवण गर्नुहोला, किनभने श्रवण गर्दैमा यो चाहिँ पवित्र हुन्छ भइन्छ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्ध सर्वाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्व मारुतः पृश्निमातरः शुभं जावानो विदते भुजगमयः अग्निजोहा मानवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गै तुष्टुवागुंसतानो वृद्ध्यसे महि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जतरा न चकराजरसन् तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मद्व्यारि रिखतायुर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देव अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ जतो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। हरि ओम। सुमुखस्यैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजः मङ्गलं पार्वतीनाथ मङ्गलाय तनो शिवः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ॐ सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ॐ अमृताभिषेकमस्तु। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ मार्कण्डेयादि अष्टचिरञ्जीवेभ्यो नमः। ॐ सर्वदेवताः शरणं गच्छामः। ॐ बुद्धं शरणं गच्छामः। ॐ सर्वेभ्यो अभ्यागतेभ्यो नमः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु।
बाबाको बारेमा जो भन्नु थियो अघि नै हाम्रो सचिव र छोरी बहिनीले भन्नुभयो, म धेरै कुरा नलिकन बाबा चाहिँ एकदम शीतलो, कहिले रिस नउठ्ने, सबसँग मिलनसार मान्छे हो। उहाँको जीवनमा उनले शिक्षा पनि गर्नुभयो र जिम्मल पनि गर्नुभयो। 4-5 साल पहिले पञ्चायत कालमा जिम्मलो काम हुन्थ्यो, उनले जिम्मल काम पनि सम्हाल्यो 4-5 साल। उसको बादमा हाम्रो डाँडा गाउँको नाच पनि हराएको थियो। उहाँ बाबुको नेतृत्वमा उहाँले पहल गरेर हामीले अहिले त्यो नाच पनि नाच्न सुरु भएको छ। र अरू मैले भन्न केही छैन। आज यो जन्म पूर्णिमाको दिनमा, बाबाको जन्मदिनमा उहाँलाई सुस्वास्थ्य और दीर्घायुको कामना गर्दछु र उहाँ पनि अर्को 100 सालसम्म बसेर सिल्भर जुब्ली मनाउनु पाऊँ भन्ने भगवान्सँग प्रार्थना गर्दछु। मेरो कुरा यति भन्दै समाप्त गर्छु। जय नेपाल।
ह्याप्पी बर्थडे टु you. सबैले ताली बजाइदिनु होला है। यो म्युजिकमा उहाँले ताली बजाइदिनु होला। उहाँले केक काट्दै हुनुहुन्छ। भगवान्सँग यही प्रार्थना गर्नेछौँ।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना।
लम्पते सुरती मालाबै पिरती मुसुलाई पिँदना। हो लम्पते सुरती मालाबै पिरती मुसुलाई पिँदना। तुरेदो तले नाचेदो तस्यो क्यो माना कामै दो क्यो माना कामै दो।
सोचाबा कोइलम छाबा कोइलम सोचाबा ए हो शोकोला तुतु छाबा तुतु छाबा ए हो शोकोला तुतु छाबा तुतु छाबा।
कोइलम छाबा कोइलम सोचाबा कोइलम छाबा कोइलम सोचाबा
ए हो शोकोला तुतु छाबा तुतु छाबा। ए मुल्सो तुमरे पुमिदो ए मुल्सो तुमरे पुमिदो हे सी पायारो हे सी पायारो मुल्सो सैंगुरी तेरी मुल्सो सैंगुरी तेरी। बुढे धोले फरदो चिमर धोले सुबासी ओ बुढे धोले फरदो चिमर धोले सुबासी बुनबुले खमो मामे बुनबुले खमो मामे सैभोरी माया केसी सैभोरी माया केसी।
जुनी जुनी भरि नै माया क्योलाई।
बोली चाली छाबा चखेर मिछाबा, ओ बोली चाली छाबा चखेर मिछाबा, सुलै मुबा रूपै मुबा नस्यो ङै गोस्यो ङै माया क्योलै चु जुनी जुनी भरिलै। हो ङै माया क्योलै चु जुनी जुनी भरिलै।
नै माया क्योलाई नै जोबन क्योलाई जुनी जुनी भरि नै माया क्योलाई। जुनी जुनी भरि नै माया क्योलाई। चुबन पाखा ngolo लगाङ्गा, ओ चुबन पाखा ngolo लगाङ्गा, दुखै न्युले सुखै न्युले सेन्थेसु नै माया क्योलाई जुनी जुनी भरिलै। नै माया क्योलाई जुनी जुनी भरिलै।
ङै माया क्योलै ङै जुबन क्योलै, ओ ङै माया क्योलै ङै जुबन क्योलै, चु जुनी जुनी भरि ङै माया क्योलै, चु जुनी जुनी भरि ङै माया क्योलै।
नै माया क्योलाई नै जोबन क्योलाई। नै माया क्योलाई नै जोबन क्योलाई जुनी जुनी भरि नै माया क्योलाई। जुनी जुनी भरि नै माया क्योलाई।
चु जुनी जुनी भरि ङै माया क्योलै,
जुनी जुनी भरि नै माया क्योलाई।
चु जुनी जुनी भरि ङै माया क्योलै।
खगे ङ्यो माया मात्रै लै तिबसि ल्योइ लबा।
डाँडागाउँ परिवार दिदीबहिनी सम्पूर्णजनाले कान ठाडो गरेर सुनिदिनु होला। हाम्रो बुवाले मन नमानेर है, सबैसँग धन भएर पनि मन हुँदैन र हाम्रो बुवाले यो अवस्थामा हामीलाई एकदमै हृदयदेखि माया गरेर रु 11,000ले आफ्नो चित्त नबुझेर फेरि पनि रु 15-15 हजार गर्नुभएको छ है। 15-15 हजार र हाम्रो दिदीहरूको सामूहिक 5,000 गर्दा हामीलाई रु 20,000 भएको छ है। ल, यो रकम हस्तान्तरण कार्यक्रम केही समयमा हामी जुट्नेछौँ भने ए 16-16 हजार भयो है। फेरि थप्ने क्रम जारी छ। हामीले यो परिवारलाई कहिल्यै पनि गुण तिरेर तिर्न सक्ने छैन। यो डाँडागाउँ परिवार, यो दिदीबहिनी परिवारले हाम्रो सौभाग्य भनौँ, हामी सबैको अभिभावक अझसम्म हाम्रो माझ हुनुहुन्छ। अझ पनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, दीर्घायुको कामना गर्दछौँ। भगवान्सँग यही प्रार्थना गर्छौँ। ताली बजाइदिनु होला है, सम्पूर्णले ताली बजाइदिनु होला।
माया पिरती थेलो शिरमाथे, माया पिरती थेलो शिरमाथे। प्रेतनारो दिरी, प्रेतनारो दिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेलो शिरमाथे, माया पिरती थेलो शिरमाथे।
माया पिरती थेलो शिरमाथे, माया पिरती थेलो शिरमाथे।
मादल राना झरियो सेना, दुःखलाई सुख तो मैदिन, हो दुःखलाई सुख तो मैदिन।
दुःख
माया पिरती थेलो शिरमाथे, माया पिरती थेलो शिरमाथे।
काटी 10 वर्ष 20 वर्ष बल्ल गर्यो आँखाले स्पर्श हावा सरर लिगलीकोट डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर लिगलीकोट डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
मलाई कहिले यस्तो थिएन हेरेर नि दिन बस्छ थाहा थिएन हावा सरर लिगलीको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
नबनाउ खोटी, नबनाउ खोटी, ए बताइदेऊ न नाम के हो एकचोटि ताङतिङको मेलैमा सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा, ए सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
हे भन्नै पर्दा गङ्गा हो मेरो नाउँ, गङ्गा हो मेरो नाउँ, हजुरको नाम के हो जनपाउ तान्तिङको मेलैमा सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा। गङ्गा हो मेरो नाउँ, गङ्गा हो मेरो नाउँ, हजुरको नाम के हो जनपाउ तान्तिङको मेलैमा सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा।
भेट भयो बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, देवी जङ्गो ए मेरो नाम ताङतिङको मेलैमा सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा, बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, देवी जङ्गो ए मेरो नाम ताङतिङको मेलैमा सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
गलबन्दी चिनो राजालाई, गलबन्दी चिनो राजालाई, सम्हाली थिएन जुनीभरि, सम्हाली थिएन जुनीभरि।
चिनो रानीलाई, हो चिनो रानीलाई, सम्हाली थिएन जुनीभरि, सम्हाली थिएन जुनीभरि।
माया तुलसी